प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दाङको घोराहीस्थित प्लाईउड उद्योगमा भएको आगलागीबाट कच्चा पदार्थ र मेसिन जलेर नष्ट, दुई घरमा पनि क्षति। पूर्वी तराईमा वार्षिक 12,500 टन सुपारी उत्पादन, सरकारले न्यूनतम मूल्य नतोक्दा किसानले पाएनन् उचित लाभ। बाँकेको नौवस्ता औद्योगिक क्षेत्र अतिक्रमण गरी बनाएका घर टहरा भत्काउन थालियो, ठूलो संख्यामा सुरक्षाबल परिचालन। र पशुचौपायामा बाँझोपन बढेपछि सुनसरीका किसान समस्यामा, पोषण र सरसफाइमा ध्यान नपुगेको पशुचिकित्सकको भनाई। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक बाघको संख्या बढ्दै जाँदा वासस्थानको समस्या चुलिएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सेवा सुविधामा माथिल्लो तामाकोशी जलविद्युत केन्द्रले विभेद गरेको भन्दै करारका कर्मचारी आन्दोलित बनेका छन्। कर्मचारी आन्दोलित भएपछि माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको विद्युत उत्पादन सिस्टम प्रभावित बनेको छ। आन्दोलनरत कर्मचारीले विद्युत केन्द्रका सवारी साधन चलाउन रोक लगाउनुका साथै दोलखाको बिगु गाउँपालिका 1 गोगरमा रहेका कार्यालयमा धरना र प्रदर्शन गरेका छन्। जलविद्युत केन्द्रले असोज 5 गते गरेको कार्यरत सबै कर्मचारीको सेवा सुविधामा एकरूपता ल्याउन माघ मसान्तसम्म ल्याउने सहमति गरेको थियो। जलविद्युत केन्द्रमा बाहिरी जिल्लाबाट आएका कर्मचारी र दोलखा जिल्लाका कर्मचारीबीच सेवा सुविधामा विभेद रहेको आन्दोलनरत पक्षले जनाएको छ। व्यवस्थापन पक्षले जिल्लावासी करारका कर्मचारीहरूको माग व्यवस्था गरेको भन्दै आन्दोलनमा उत्रनु परेको कर्मचारी सङ्घर्ष समितिका संयोजक रामबहादुर खड्काले बताउनुभयो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनचेतना जगाउन देशव्यापी रूपमा वडा स्तरीय कार्यक्रमको आयोजना गरेको छ। मुलुकमा राजावादीहरूले भ्रम सिर्जना गरेको भन्दै उक्त भ्रम चिर्न र गणतन्त्रको पक्षमा सचेतना जगाउन एमाले अभियान चलाएको हो। एकै दिन एकै समय देशैभरका 6743 वडामा सचेतना कार्यक्रम गरेको एमाले जनाएको छ। सचिवालय बैठकको निर्णयअनुसार देशैभरका वडाहरूमा सभा, गोष्ठी र प्रदर्शन लगायतका चेतनामूलक कार्यक्रमहरू भएका हुन्। यसैगरी एमाले चैत 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गर्ने एमाले घोषणा गरिसकेको छ। चैत 18 गते नै 77 वटै जिल्लामा जिल्ला स्तरीय जागरण सभा पनि आयोजना गर्दैछ। नेपालका उच्च पदस्थ 6 व्यक्तिलाई बाँसको कुर्सी र टेबल उपहार दिइने भएको छ। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाललाई बाँसबाट निर्मित कुर्सी र टेबल उपहार दिने तयारी गरेको हो। स्थानीय स्रोत तथा साधन उपयोग गरी निर्माण गरिएका सामग्रीको उपयोग र प्रवर्धन गर्न उच्च पदस्थ व्यक्तिलाई बाँसबाट बनाइएका कुर्सी र टेबल उपहार दिने तयारी गरिएको नगर प्रमुख तीर्थराज भट्टराईले जानकारी दिनुभएको छ। खोटाङमा दोस्रो बृहत खोटाङ हलेसी खेलकुद साहित्यिक तथा पर्यटन महोत्सव हुने भएको छ। खेलकुदको माध्यमबाट जिल्लालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन महोत्सव हुने भएको हो। स्वस्थ र सभ्य समाज निर्माणका लागि खेलकुदको विकास गरौँ भन्ने मूल नारासहित नेपाल खेलकुद प्रतिष्ठानको आयोजना र नेपाल सितोरियो कराते सङ्घको आयोजनामा आगामी वैशाखदेखि महोत्सव हुन लागेको हो। खुल्ला राष्ट्रिय महिला पुरुष म्याराथन, 12 वर्ष मुनिको छात्र छात्रा दौड, 60 वर्षमाथिको पुरुष दौड, आमा गृहिणीहरूको दौड, खुल्ला महिला हाफ म्याराथन लगायतका खेलकुद प्रतियोगिता हुनेछन्। विजेताका लागि 77,000 भन्दा माथिको पुरस्कार राखिएको छ। धनगढी जेसिजको आयोजनामा धनगढी हाफ म्याराथन 2025 हुने भएको छ।
नयाँ वर्षको अवसरमा वैशाख 1 गते प्रतियोगिता आयोजना गर्न लागि हो। 2014देखि प्रत्येक नयाँ वर्षको अवसरमा आयोजना हुँदै आएको यस प्रतियोगिताको यो 11औं संस्करण हो। गत वर्षदेखि नेपाल एथलेटिक्स सङ्घबाट स्वीकृति प्राप्त भएको कारण प्रतियोगितामा बनाइने कुनै पनि रेकर्डलाई आधिकारिक मान्यता प्राप्त हुनेछ। धनगढी रङ्गशालाबाट सुरु भएर गेटा मेडिकल कलेजको मनोहरा पुलसम्म पुगेर पुनः रङ्गशालामै समापन हुने हाफ म्याराथनका विजेताले 75,000 रुपैयाँ, उपविजेताले 50,000 र तेस्रो हुनेले 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। हामीसँग बाँकी नै छन्। बाघको सङ्ख्या बढ्दै जाँदा वासस्थानको समस्या चुलिँदै व्यवस्थापन गरिए मात्र नेपालका वनमै 500 बाघ हटाउन सकिने। र बाँकेको नौवस्ता औद्योगिक क्षेत्र अतिक्रमण गरी बनाएका घर टहरा भत्काउन थालियो। ठूलो संख्यामा सुरक्षा बल परिचालन।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। दाङको साङ्ग्रिला प्लाई उद्योगमा गैरातीदेखि भएको आगलागीले उद्योगको कच्चा पदार्थ र मेसिन पूर्ण रूपमा जलेर नष्ट भएको छ। जिल्लामा पर्याप्त बारुण यन्त्र नभएका कारण आगो निभाउन 18 घण्टाभन्दा बढी समय लाग्यो। 7 बिघा क्षेत्रफलमा फैलिएको उद्योगमा भएको आगलागीबाट 50 करोडभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आगोले उद्योग आसपास रहेका दुईवटा घर र एउटा गोठमा सामान्य क्षति पुर्याएको छ।
घोराही उपमहानगरपालिकाको वडा नम्बर 9 खैरामा रहेको पश्चिम नेपालकै ठुलो साङ्ग्रिला प्लाई उद्योगमा गैराती 1 बजेदेखि आगलागी भएको छ। आगलागी नियन्त्रणका लागि थुप्रै प्रयासहरू भएका छन्। आइतबार मध्यरातमा सबै मस्त निद्रामा थिए। 50 वर्षका गिरिराज रोका चर्पी जाने भनेर 1 बजे बाहिर निस्कनुभयो। प्लाई उद्योगसँगै सटेको घर भएका रोका बाहिर निस्कदा उद्योगमा दनदनी आगो बलिरहेको थियो। दौडदै गएर उद्योगका सुरक्षा गार्डलाई खबर गर्नुभयो।
गार्डसँग चाहिँ कुरा गरेँ। कुरा गर्दाखेरि उहाँले चाहिँ यो विद्युत सर्ट भएर भएको हो भन्ने कुरो गर्नुभयो र उहाँको सामान पनि बाहिर राखियो, प्लस घर आएर मेरो सामान पनि बाहिर राखेँ। घर अहिले पनि मेरो अहिलेसम्म पनि जोखिममै छ।
हतार हतार विभिन्न ठाउँमा खबर गर्न थालियो। पालिकासँग रहेका दमकललाई खबर भयो। रातको समय 2:30 बजे पहिलो दमकल आइपुग्यो। नेपाल प्रहरी पनि आगलागी स्थलमा पुग्यो। अन्य सुरक्षा निकाय सशस्त्र प्रहरी, नेपाली सेना पनि थपिए। आगोले रौद्र रूप देखाइसकेको थियो। चाहेर पनि आगो नियन्त्रणमा लिने कुरा सुरक्षाकर्मीको काबुमा थिएन। उद्योगसँगै रहेका घरहरूमा आगो फैलने जोखिम रहेका कारण सुरक्षाकर्मीको ध्यान त्यतातर्फ लाग्यो। दमकल र सुरक्षाकर्मी थपिँदै गए। घरबाट सामान बालबच्चा लिएर मानिसहरू खुल्ला चौरमा आधा रात कटाए। सानो पुँजीबाट 2063 सालदेखि सुरु गरेको प्लाई उद्योग जलिरहेको थियो। उद्योग सञ्चालक के गर्ने कसो गर्ने ध्याउन्नमै हुनुहुन्थ्यो।
भयङ्कर ठुलो लगानी छ, इन्भेस्टमेन्ट धेरै छ। अब मान्नुहोस् न 60-70 करोड मोटामोटी 1 अरबको रेसियोमा क्षति भएको छ। फ्याक्ट्री जलेर पुरै ध्वस्त छ हजुरको, कुनै पनि संरचना बाँकी छैन। प्लान्टदेखि लिएर र मेटेरियलदेखि लिएर फिनिस प्रोडक्टदेखि लिएर सबै कुराहरू ध्वस्त अवस्थामा छ।
उद्योगमा दैनिक 700 जनाले रोजगारी पाएका थिए। उत्पादित साङ्ग्रिला प्लाई नेपालका सबैजसो जिल्लामा पुग्थ्यो। पछिल्लो 2 वर्षदेखि भारत, चीन निर्यात हुँदै आएको थियो। 7 बिघा क्षेत्रफलमा फैलिएको उद्योग खरानी बनेको छ। जिल्लामा पर्याप्त मात्रामा दमकल नभएकै कारण कपिलवस्तु, बाँके र बर्दियाबाट दमकल मगाउनु पर्यो। जिल्लामा रहेका 10 स्थानीय तहसँग चालु अवस्थामा दमकल भएको भए क्षतिलाई कम गर्न सकिने कतिपयको बुझाइ छ। भैपरि आउने विपत्तिको सामना गर्न र विपद प्रतिकार्यको तयारीमा सरकार चुकेको देखिन्छ।
यत्रो फ्याक्ट्री आगो लाग्दै गर्दा 10वटा पालिका हामीसँग यहाँ रहँदा पनि हामीसँग भएका पालिकामा भएका के अरे यो दमकलहरू समेत अप टु डेट नहुने, बिग्रिने, होइन, स्टार्ट नहुने यस्ता समस्याले ग्रस्त हुँदाखेरि र टाइम टाइममा हामीले चेक नगरेर र आपत आइपर्दा जुन राज्यले गर्नुपर्ने पूर्व तयारीको जुन खालको यो कमी देखिएको छ, यसका लागि समीक्षा गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
गैराती भएको यो आगलागीका कारण उद्योगीले करोडौं रुपैयाँ गुमाएका छन् भने उद्योग आसपास रहेका 2वटा घर र एउटा गोठमा सामान्य क्षति पुगेको छ। उद्योगहरूमा आइपर्ने यस्ता खालका विपत्तिहरूबाट बच्नका लागि पूर्व तयारी समयमै गर्न सक्ने हो भने जोखिमलाई कम गर्न सकिन्छ।
कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
पूर्वी तराईका झापा, मोरङ र सुनसरी र इलामको दक्षिणी भूभागमा सुपारी खेतीको क्षेत्र वर्षेनी बढ्दो छ। यस क्षेत्रमा वार्षिक 12,500 मेट्रिक टनभन्दा बढी सुपारी उत्पादन हुन्छ। तर सरकारले न्यूनतम मूल्य नतोक्दा किसानले उचित मूल्य समेत पाएका छैनन्।
झापामा पूर्व पश्चिम राजमार्गको उत्तर सुपारी उत्पादन हुने मुख्य क्षेत्र हो। 40को दशकमा लगाएको सुपारीको बोटले अझै उत्पादन दिइरहेको छ। त्यही बगानमा नयाँ बोट रोप्ने काम समेत गरिँदैछ। नगदे बाली भएकोले सुपारी खेतीको क्षेत्र विस्तार वर्षेनी बढेको छ। तर मुख्य सिजनमा मूल्य गत वर्षको भन्दा प्रति केजी 20 रुपियाँ कममा बिक्री गरिरहेका छन्। सरकारले न्यूनतम मूल्य नतोकिदिँदा व्यापारीले भनेको मूल्यमा बिक्री गर्न किसान बाध्य छन्।
अहिले बजारमा 50 रुपियाँभन्दा माथि छैन, 48-50 रुपियाँ भाउ छ। र सुपारीको भाउ यो राज्यले राम्रो हाम्रो यो नहेरिदिएर यो किसानहरूलाई चाहिँ राज्यले हेरेन।
धानको न्यूनतम मूल्य, मकैको न्यूनतम मूल्य सरकारले तोकिएको छ भने सुपारीको न्यूनतम मूल्य अहिलेसम्म न सरकारी पक्षबाट पनि भएको छैन र स्थानीय सरकारबाट पनि भएको छैन।
नेपाली उद्योगलाई आवश्यक पर्ने सुपारी स्थानीय उत्पादनले धान्ने अवस्था छ। तर मुख्य सिजनमा सरकारले आयात खुला गरिदिँदा स्थानीय उत्पादनले बजार नपाउँदा मारमा परेको किसानको गुनासो छ।
नेपालमा गुडका फ्याक्ट्रीहरू छ, यसलाई सञ्चालन गर्नका लागि सरकारले यहाँ उत्पादन भएको कच्चा पदार्थ पुगेन भने मात्रै बाहिरबाट ल्याउनु पर्ने हो। तर त्यो उद्योगलाई जति चाहिन्छ त्यसको चाहिँ निकासी खुल्ला गरिदिन्छ र बाहिरबाट ल्याउँछ। किसानको माल बिकेको नबिकेको त्यो भन्ने त हुँदैन।
ठुला किसान त आफैमा ठुला छँदैछन्, उनीहरू दुई पैसा खर्च गर्न सकेर पनि आफ्नो खेती भनेको उकास्न सक्छन्। तर मसिना मझौला किसानहरूले के गरेका छन् त साना किसानहरूलाई भनेको केहीमा पनि सहुलियत छैन।
पछिल्लो समय सुपारीको बोटमा रोगको समस्या धेरै देखिन थालेको छ। गुबा कुहिने, पात सुकेर बोट मर्ने लगायतको रोगले उत्पादनमा ह्रास आएको हो। सुपारीमा लागेको रोग सम्बन्धी प्राविधिक परीक्षण अहिलेसम्म उपलब्ध हुन सकेको छैन।
नेपालमा एउटा पनि प्राविधिक छैन। कहाँ सोध्ने? सुपारीमा रोग लाग्छ, सुपारीको आधा डढ्छ, सुपारीको फल्ली कम फलेर कम घट्ने, उत्पादन घट्ने हुन्छ। कहीँ पनि सोध्ने निकायहरू, सोध्ने ठाउँहरू नभएकोले किसान मारमा छन्।
उत्पादन वृद्धि, क्षेत्र विस्तार र प्रशोधन कार्यलाई विशिष्टीकृत गर्न सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपारी जोन घोषणा गरेको छ। तर बजारीकरणमा ध्यान नदिँदा किसानले उचित मूल्य पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
सरकारले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको विभिन्न 111 उद्योग स्थापना गर्ने परियोजना कार्यान्वयन गर्न र परियोजना क्षेत्र बाँकेको नौबस्तामा हुँदै आएको अवरोध र अतिक्रमण हटाउन ठूलो संख्यामा सुरक्षा बल परिचालन गरेको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी बल प्रयोग गरी ट्र्याक खोल्ने क्रममा परियोजना स्थलभित्र निर्माण गरिएका घर गोठहरू धमाधम भत्काउने क्रमलाई तीव्र पारिएको छ।
हिजो मिति 2081 साल चैत्र 10 गते बैजनाथ गाउँपालिकामा भएको सर्वपक्षीय निर्णय अनुसार आज मिति 2081 साल चैत्र 11 गतेदेखि उत्तरमा रत्न राजमार्गदेखि दक्षिणमा अन्तिम सिमानासम्म सडक निर्माण कार्य हुन लागेको हुँदा उक्त निर्माण स्थलमा निर्माण अवधिभर कुनै पनि अवरोध नगर्नु नगराउनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
यसरी माइकिङ गरे लगतै बैजनाथ गाउँपालिका 3 मा पर्ने रत्न राजमार्ग छेउको यो स्थानबाट दक्षिणतर्फका घरगोठ सँगै सबै अतिक्रमित बस्ती जेसीबी लगाएर भत्काउन थालिएको छ। पहिलो दिनको पहिलो यो गोठ नै हंसजङ शाहको परेको थियो। यो राजमार्ग नजिकै उहाँको अर्को पक्की घर पनि छ, तर शाह आफू अन्यायमा परेको बताउनुहुन्छ।
हामीलाई अन्याय गरेका छन्। हामी यहाँ 52 सालबाट यो जग्गा खाइरहेयौँ, 72 सालबाट औद्योगिक क्षेत्र बस्यो, अहिले आएर हाम्रो जग्गा यिनले लिन लागेका छन्। हेर्नुहोस्,
नेताहरूलाई सबै चुन्छु, अद्दालाई रुवाउने अद्दालाई हाँसाउने त गर्नु भएन सर। सबैलाई बराबर गर्नु, कि त रोटीको लिनु पर्यो कि त माथि दियो।
यो काटिया छ त ताई माथि लिनु पर्यो, सबैले जनतालाई बचाउनु पर्यो।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 10 वर्ष अघि नै यो क्षेत्रमा विभिन्न 111 उद्योग स्थापना गर्ने लक्ष्यका साथ परियोजना अघि सारेको थियो। तर राजनैतिक आडमा हुँदै आएको अतिक्रमण हटाउन नसक्दा परियोजनाले कुनै काम गर्न सकेको थिएन। ठूला साना सबै राजनैतिक पार्टीका नेताको आडमा सुरुमा 258 घरगोठ निर्माण गरिएको थियो। यो क्रम बढेर करिब 400 पुगेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अब केही घर क्षेत्र छाडेर 365 बिघामा परियोजना अन्तर्गतका निर्माण कार्य रोकिन नदिने पक्षमा छ।
यो हटाउने भनेरै यसरी आइरहेछौँ। कुनै पनि हालतमा हटाउने हो र यसको हटाउनुको विकल्प छैन। यहाँ हामीले पटक पटक भनिसकेका छौँ।
प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले सुरक्षा जोश देखाउँदै अतिक्रमण हटाई छाड्ने प्रतिबद्धता देखाउँदै अवरोध गर्ने जोसुकैलाई पनि तत्काल नियन्त्रणमा लिने आदेशका साथ परियोजना क्षेत्रभरि नै यसरी ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो, जसले गर्दा कसैले कुनै अवरोध त गर्न सकेनन् नै। खुम्चिएर बसेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अधिकारीले पश्चिम नेपालमा उद्योग स्थापना र सञ्चालनको लहर ल्याउन हौसिएको बताएका छन्। कान्तिपुर समाचारका लागि जे पाण्डे, नौबस्ता, बाँके।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सुनसरीका पशुपालक किसान चौपायामा बाँझोपनको समस्या देखिन थालेपछि समस्यामा परेका छन्। पशुमा बढेको बाँझोपनको समस्याले नोक्सानी बेहोर्नु परेको उनीहरूको दुखेसो छ। गाई तथा भैँसीमा पटक पटकको प्रयासमा पनि गर्भधारण नहुने समस्याले किसान थप आजित भएका छन्। चौपायाको नियमित उपचार, पोषण र सरसफाइमा ध्यान नदिँदा पशुमा बाँझोपनको समस्या हुने चिकित्सकको भनाइ छ। पछिल्लो समय पशुमा विभिन्न किसिमका यौनजन्य रोग पनि बढेको छ। पशु चौपाया राख्ने गोठको सरसफाइमा ध्यान दिने, बेला बेलामा औषधि खुवाउने, विभिन्न रोगका भ्याक्सिन लगाइराख्ने र उपयुक्त खाना खुवाए बाँझोपनको समस्या न्यूनीकरण हुने पशु चिकित्सक बताउँछन्। नेपालमा बाघको संख्या बढ्दै जाँदा त्यसको वासस्थान क्षेत्र बढाउनु पर्ने चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्ज क्षेत्र, मध्यवर्ती क्षेत्र र अन्य वन क्षेत्र बाघको वासस्थान भए पनि संख्या बढ्न थालेपछि वासस्थानको समस्या बढेको हो। चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यले बाघका लागि वासस्थान बढाउन आवश्यक रहेको बताउनुभयो। विगत 5 वर्ष यता बाघको संख्या बढ्दै गएकाले वासस्थान बढाउन दबाव बढेको उहाँले बताउनुभयो। नेपालमा बाघको संख्या सन् 2009मा 121 रहेकोमा सन् 2022मा बढेर 355 पुगेको छ। बाघको संख्या सन् 2013मा 198 र सन् 2018मा 253 रहेको थियो। बाघको संख्या बढ्दै गर्दा वासस्थान क्षेत्र 93% घटेको निकुञ्जले जनाएको छ। 100 वर्ष पहिले विश्वमा 1 लाखको हाराहारीमा बाघ रहेकोमा अहिले यो संख्या घटेर 5000 पुगेको छ। पछिल्ला वर्षहरूमा बाघको संरक्षणमा ध्यान दिएकाले यसको संख्या बढ्दै गएको हो। राम्रो व्यवस्थापन गर्न सकिए नेपालको वन क्षेत्रमा 500को हाराहारीमा बाघ राख्न सकिने निकुञ्जले जनाएको छ। बाघको मुख्य आहार मृग प्रजाति रहेकाले यसलाई समेत संरक्षण गर्न आवश्यक रहेको विज्ञहरू बताउँछन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।